कारण कसैले यीशु ख्रीष्टलाई विश्वास गरेको छ भने त्यो नयाँ सृष्टि भएको छ, पुरानो सबै कुरा बिति गएको छ, हेर नयाँ आएको छ। यो सबै परमेश्वरबाट भएको, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। सुन्नुहोस् है, परमेश्वरले नै आफैले इच्छा गरेर, आफैले चाहना गरेर तपाईँलाई उहाँसँग मिलापमा ल्याउनु भएको। तपाईँको कुनै कर्मले होइन, तपाईँको कुनै असल कर्मले होइन, तपाईँको गुड बिहेभियरले होइन, तपाईँको असल क्यारेक्टरले होइन, तर परमेश्वरले इच्छा गरेर, परमेश्वरले सित्तैमा, परमेश्वरले फ्रीमा यीशुको रगतद्वारा तपाईँलाई उहाँसँग मिलापमा ल्याउने निर्णय गर्नुभयो। यसको मतलब नि मुक्ति नि कमाइ होइन, मुक्ति अर्निङ होइन, सेल्भेसन रिवार्ड होइन, यो चाहिँ गिफ्ट अफ गड हो। मुक्ति चाहिँ कमाइ होइन है, मुक्ति चाहिँ ज्याला होइन, मुक्ति चाहिँ परमेश्वरको वरदान हो, सित्तैको वरदान हो। हालेलुया। जसले हामीलाई ख्रीष्ट यीशुद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। आमेन। अर्को लगाइदिनुहोस्। अर्थात् स्वयं ख्रीष्ट यीशुभित्र भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो, तिनीहरूका अपराधका लेखा नलिएर। परमेश्वरले नि तपाईँको अपराधको लेखा नलिने निर्णय गर्नुभयो। तपाईँले गर्नुभएको कुनै पनि पापको लेखा, तपाईँको कुनै पनि पापको दण्ड परमेश्वरले तपाईँसँग लिन्न भन्ने निर्णय गर्नुभयो। किनकि परमेश्वरले तपाईँको मात्रै होइन, मेरो मात्रै होइन, सारा संसारको सबै मानिसको आदमदेखि अन्तिम ख्रीष्ट यीशुको आगमनसम्म अन्तिम जन्मिने प्रत्येक मानिसको पाप चाहिँ नि परमेश्वरले नि विगतको, वर्तमानको, भविष्यको इन्टायर सिन चाहिँ परमेश्वरले नि यीशु ख्रीष्टको शरीरमा हालिदिनु भयो र दण्ड दिनुभयो, ताकि त्यो दण्डदेखि तपाईँ र हामी बचौँ भनेर। हालेलुया। सो एउटा क्रिस्चियन भएर नि जहिले तहिले नि आफूले आफूलाई पापी भन्नु चाहिँ नि यीशु ख्रीष्टको रगतको भ्यालु नबुझ्नु हो। तपाईँलाई थाहै छैन तपाईँको लागि ख्रीष्टले के गर्नुभयो भनेर। चर्चमा, ट्रेडिसनमा, परम्परामा, धर्मकर्ममा के सिकाउँछ भने नि आफूले आफूलाई पापी भन्नु चाहिँ नम्रतामा जिउनु होइन। अब यीशुको रगतले धोएर पनि, यीशुलाई विश्वास गरेर पनि आफूले आफूलाई पापी भन्नु चाहिँ नि नम्र हुनु होइन, घमण्डले फुलिनु हो। किनकि तपाईँले परमेश्वरलाई यो भन्दै हुनुहुन्छ, तपाईँको पुत्र यीशुको रगत चाहिँ मलाई धर्मी पार्नुको लागि चाहिँ पर्याप्त छैन, त्यसैले अब म फास्टिङ बसिदिन्छु, अब म दशांश हालिदिन्छु, अब म प्रार्थना गरिदिन्छु। दशांशले तपाईँलाई धर्मी पार्दैन, तपाईँको आर्थिकमा आशिष दिन्छ। प्रार्थनाले धर्मी पार्दैन, प्रार्थनाले तपाईँलाई परीक्षामा पर्नेदेखि जोगाउँछ। उपवासले तपाईँलाई धर्मी पार्दैन, उपवासले तपाईँको आत्मिक जीवनलाई चाहिँ तिखार दिन्छ। धार्मिकता भनेको चाहिँ वरदान हो। यदि कसैले अहिले नै यीशु ख्रीष्टलाई ग्रहण गर्नुभएको छ भने पनि तपाईँ र म 100% धर्मी, 100% योग्य, 100% पवित्र हो। हालेलुया। कसले गर्दा? यीशुले गर्दा। सबै महिमा कसलाई भयो? यीशुलाई भयो। शैतानलाई फेरि यीशुको महिमा भएको मन पर्दैन। That's why उसले नि धेरै विश्वासीहरूले प्रार्थना गर्छ, धर्मी हुनुको लागि गर्छ, उपवास बस्छ, धर्मी हुनुको लागि बस्छ, दशांश दिन्छ, मलाई परमेश्वरले अझै धेरै माया पो गर्ला के भनेर। परमेश्वरले तपाईँलाई गर्ने माया कहिले पनि घटबट हुँदैन, बरु तपाईँले गर्ने माया चाहिँ कहिले घटबट हुन्छ। हालेलुया, हालेलुया। 20 किनकि 21 ध्यान दिनुहोस् है, किनकि हामी यीशु ख्रीष्टद्वारा, म जहिले पनि बाइबलको वचन चाहिँ बुझ्ने गरी बोल्न चाहन्छु है, यो कतिले बुझ्नु हुँदैन। किनकि हामी यीशु ख्रीष्टद्वारा परमेश्वरको धार्मिकता बन्नु सकौँ भनेर। यीशु ख्रीष्टद्वारा, हाम्रो उपवासद्वारा होइन, हाम्रो दशांशद्वारा होइन, हाम्रो प्रार्थनाद्वारा होइन, हामी हाम्रो चर्च आएर होइन, कुनै चर्चको मेम्बर भएर होइन, ब्याप्टिस्ट भएर होइन, एल्सादाई भएर होइन, पेन्टिकोस्टल भएर होइन, प्रेसबिटेरियन भएर होइन, यीशु ख्रीष्टभित्र भएर चाहिँ। हालेलुया। स्वर्गमा ब्याप्टिस्ट पनि छैन, पेन्टिकोस्टल पनि छैन, स्वर्गमा अन्ली यीशुको राज्य छ। हालेलुया। किनकि हामी यीशु ख्रीष्टद्वारा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर। भन्नुहोस् त, धार्मिकता, धार्मिकता।
धार्मिकता भनेको के हो? राइटियसनेस भन्छ, राइट स्ट्यान्डिङ विथ गड भनेको। धार्मिकता भनेको परमेश्वरको अगाडि तपाईँ ठिक भएर उभिनु सक्ने तपाईँको आत्मिक अवस्था हो। हालेलुया। बुझ्नु भएन भने धार्मिकता भनेको तपाईँ 100% धर्मी भइसकेको अवस्था हो। त्यसमा यहाँ अब यसलाई यसरी पढौँ है, किनकि यीशु ख्रीष्टमा विश्वास गरेको कारणले यीशु ख्रीष्टद्वारा परमेश्वरको सामुन्ने 100% धर्मी बन्न सकौँ भनेर। आमेन। पाप नचिन्नु हुनेलाई, पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। परमेश्वरले ख्रीष्ट यीशुलाई पापी बनाउनु भएको होइन है। Don't live in illusion. धेरैपल्ट यीशु ख्रीष्ट क्रुसमा पापी भएर मर्नुभयो भन्छ। पापीको रगतले क्षमा हुन्छ? त्यसो भए परमेश्वरले क्रुसमा यीशु ख्रीष्टलाई पापी बनाएको होइन, पाप बनाएको। पाप र पाप कर्ममा फरक छ। त्यो पाप चाहिँ के हो? पाप चाहिँ वास्तवमा नि परमेश्वरदेखि टाढा भएको आत्मिक अवस्था हो। हालेलुया, हालेलुया, हालेलुया। त्यसो भए यीशु ख्रीष्ट क्रुसमा कसरी पाप बन्नुभयो? यीशुले के भन्नुभयो? लगाइदिनुहोस् त बाइबलको भर्स, मर्कुसको किताब 3 बजेतिर यसो भनेर ठुलो स्वरले कराउनु भयो यीशु, इलोइ इलोइ लामा सबखतनी, जसको अर्थ हो हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? आमेन। भन्नुहोस् त, पाप भनेको परमेश्वरदेखि अलग भएको अवस्था हो। पाप भनेको के हो? पाप भनेको परमेश्वरदेखि टाढा भएको अवस्था हो। अब हामी हेर्नेछौँ पाप कर्महरू। भस लगाइदिनुहोस् त। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्। तपाईँले बुझ्नुहुन्न होला, तपाईँलाई सजिलो पारिदिन्छु। पाप कर्महरू प्रत्यक्ष छन्। व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी। भन्नुहोस् त, व्यभिचार, अपवित्रता, जोडले लम्पटपना, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्करपन, अश्लील मोज मजा। यो चाहिँ के हो अरे? पापमय स्वभाव अथवा पापमय कर्म। अब हेर्नुहोस् है, यो पापमय कर्महरू चाहिँ नि, मलाई ध्यान दिएर सुन्नुहोस् है, यो पापमय कर्महरू चाहिँ नि फल हो, रुखमा फल्ने फल हो। रुख चाहिँ पाप हो, रुख चाहिँ पाप हो। यो चाहिँ त्यो पापको रुखमा फलेको फल हो। भनेपछि रुख काट्यो भने फल फल्छ? भन्नुहोस् त, भन्नुहोस् त, रुख काट्यो भने फल फल्छ? रुख काट्यो भने फल फल्छ? हो। त्यसै भए परमेश्वर यीशु ख्रीष्टद्वारा नि तपाईँको जीवनमा भएको पापको रुखै काटिदिनु भएको। हालेलुया, हालेलुया। त्यसो भए अब तपाईँमा परमेश्वरले पापको रुखलाई उखेलेर नि धार्मिकताको रुख रोपिदिनु भएको छ। अब तपाईँ धर्मी बन्नुभएको छ नि। अब चाहिँ तपाईँमा फेरि नि प्रेम आउँछ, आत्माको फलहरू आउँछ, संयमता आउँछ। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर आफूले आफूलाई नै बारम्बार पापी भनेर यीशुको रगतको अवहेलना गर्नु बन्द गर्नुहोस्। बरु आफूले आफूलाई भन्नुहोस्, म धर्मी भइसकेको छु। 1% होइन, 2% होइन, 100% धर्मी भएको छु। म हिजो पनि धर्मी थिएँ, आज पनि धर्मी हो, म भोलि पनि धर्मी हो। हालेलुया। मैले हिजो केही गल्ती गरिनँ, धर्मी हो। आज केही गल्ती गरेँ, आज पनि धर्मी हो। हालेलुया। अब यहाँनिर हेर्नुहोस् है, जब तपाईँले धार्मिकता बुझ्नु हुँदैन, जब तपाईँले म सित्तैमा धर्मी भएको छु भन्ने तपाईँले प्रकाश बुझ्नु हुँदैन भने नि, जबसम्म तपाईँ ठिकै हुनुहुन्छ, जबसम्म तपाईँ प्रार्थना गर्नुहुन्छ, उपवास बस्नुहुन्छ, सङ्गति कन्टिन्यू आउनुहुन्छ, दशांश हाल्नुहुन्छ, तपाईँलाई खुसी हुन्छ, यस। तर वान्स जब तपाईँले अन्जानेमा पाप गरी पठाउनुहुन्छ, पापमय कर्म है, पापमय कर्म। वान्स जब तपाईँले नि अन्जानीमा तपाईँले नि गल्ती गरी पठाउनुहुन्छ नि, हो त्यो मोमेन्टको सबैभन्दा ठुलो इन्तजार चाहिँ शैतानले गरेको हुन्छ। सुन्नुहोस् है, जब विश्वासीले जानी अन्जानीमा गल्तीमा अथवा जानी जानी पनि कुनै पापमा विश्वासी फस्छ नि, त्यो मोमेन्टको चाहिँ नि शैतानलाई पुरा इन the waiting, शैतानलाई पुरा त्यो पर्खाइमा हुन्छ। जब त्यो समय आउँछ नि, शैतानले तपाईँको दिमागमा एउटै कुरा भन्छ, तँ जस्तो मान्छे, तँ जस्तो घिनलाग्दो मान्छे, तँ जस्तो रड्डी मान्छे, तँ जस्तो नराम्रो मान्छे चर्च किन जान्छेस्? तँलाई के छ अधिकार? चर्चमा सबै भयङ्कर पवित्र भएर आइरहेको छ। तर शैतानले यो भन्दैन तपाईँलाई कि चर्चमा पनि तँ जस्तै गल्ती गर्ने, उठ्दै गल्ती गर्दै उठ्दै गल्ती गर्दै उठ्दै नै आइरहेको हुन्छ। चर्च चाहिँ नि कम्प्लिटली सिद्ध मान्छेहरूको समूह होइन। चर्च चाहिँ नि कम्प्लिटली परमेश्वरलाई खोज्ने, लड्ने, फेरि अगाडि बढ्ने, लड्ने, फेरि अगाडि बढ्ने, अनि एक मोमेन्टमा चाहिँ नि त्यो माथि पुग्नेहरूको समूह हो। हालेलुया। को कोले बुझ्नुभयो आमेन भन्नुहोस्। पाप गर्नु भनेको होइन, तर जब तपाईँले पाप गर्नुहुन्छ नि, पाप त नगर्नु भन्छ, तर जब तपाईँले पाप गर्नुहुन्छ नि, शैतानले त्यही समयलाई पर्खिराखेको हुन्छ अनि तपाईँको दिमागमा उसले हान्छ, चर्च नजा, त प्रार्थना पनि नगर, अब त उपवास पनि नबस, तेरो जिन्दगी सबै सक्यो। होइन, बाइबलमा एउटा वचन मलाई साह्रो मनपर्छ, धर्मी जन चाहिँ सातैपल्ट लड्यो भने पनि उठ्छ। आमेन, आमेन। अब धेरै विश्वासीले कस्तो बुझेको हुन्छ भने, बिहान धर्मी प्रार्थना गर्यो नि त, दिउँसो पापी, बेलुका फेरि पश्चाताप गर्यो, बेलुका फेरि धर्मी, अनि बिहान फेरि उठ्यो, अब बिहान त केही गरेकै छैन, सुतेर मात्रै उठिरहेको छ, बिहान फेरि धर्मी, अनि अलिकति घरमा लाप्पा पर्यो बुढासँग, फेरि पापी, अनि फेरि धर्मी। अनि ऊ त जिन्दगीमा कतिपल्ट धर्मी हुने, कतिपल्ट पापी हुने, ऊ त कन्फ्युज भयो त। अनि तपाईँ कतिपल्ट केटा हो जिन्दगीमा? एकपल्ट। तपाईँ कतिपल्ट केटी हो जिन्दगीमा? हामी चाहिँ बिहानै धर्मी, दिउँसो पापी, बेलुका धर्मी। अनि कतिले फेरि के भन्छ भने, दिनभरिको पापको लागि चाहिँ राति पश्चाताप गर्नु, नत्र फेरि नर्क जालो भन्छ। मैले पश्चाताप नगर्नु भनेको होइन है। त्यसो भने बुढाबुढी लाप्पा परेर चर्च आयो अरे, आउँदा आउँदै बाटैमा बाइकमा गुल्टी अरे ठोकेर, अब कहाँ कहाँ जान्छ अब? त्यसो भए पश्चाताप त गर्नै भएन त। हेर्नुहोस् है एलिसा, कहाँ जान्छ अब? पश्चाताप त गर्नै भएन त नि, होइन नि। हाम्रो मुक्ति हाम्रो कर्ममा कहाँ छ हौ? हाम्रो मुक्ति त यीशु ख्रीष्टको क्रुसको बलिदानमा छ। हालेलुया। त्यसो भए के पश्चाताप नगर्नु? म पनि पश्चाताप गर्छु, तर के हो पश्चाताप भनेको? रिपेन्टेन्स, ग्रिक भाषामा म्याथोनोइया भन्छ, चेन्ज अफ your mind भनेको मनको परिवर्तन हो। हिजो खैनी खाएँ मैले मिस्टेकले, अब मेरो मनलाई परिवर्तन गर्छु, अब खाँदिनँ। तर चर्चको पश्चाताप के हो? चर्चमा आएर अगाडि आएर सबैको अगाडि मैले खैनी खाएँ, मलाई परमेश्वरले क्षमा गरिदिनु भएको हो, सबैको अगाडि आएर भन्यौ कि तिमीलाई क्षमा भयो परमेश्वरबाट, तर अब तिमीलाई मान्छेले क्षमा गर्दैन, अब तिमीलाई मान्छेले जज गर्छ। अब हेर न अन्य भाषा बोलेको, अस्ति खैनी खाने यही होइन। अब यो भाइले खैनी खायो, तर तिमीले नि फेरि गाली खान्छौ। अब स्वर्गदूतको धेरै कुरा काटेको कारणले आखिरी पाप त पापै हो। हालेलुया, हालेलुया, हालेलुया। त्यसो भए के आज मैले तपाईँहरूलाई पाप गर्न उत्साह दिएको होइन, होइन, पापलाई जित्नुलाई शक्ति प्रदान गरेको। किनकि पापलाई जित्ने शक्ति नै तपाईँको शरीरमा भएको थियो भने नि तपाईँले लाइफमा पाप गर्दैन थियो। तर पापलाई जित्ने शक्ति नि यीशुको क्रुसमा छ। तपाईँको शरीरमा फोहोर लाग्छ नि, तपाईँको शरीरमा लागेको फोहोर चाहिँ नि सफा पार्ने शक्ति तपाईँसँग भएको थियो भने नि तपाईँ कहिले पनि नुहाउनु पर्दैन थियो। तर तपाईँको शरीरमा लागेको फोहोरलाई सफा पार्ने शक्ति चाहिँ नि पानीमा छ र साबुनमा छ।
त्यसरी नै तपाईँको जीवनमा भएको पापलाई, चाहे सानो पाप होस् चाहे ठुलो पाप होस्, पाप गर्नु भनेको होइन, तर धेरैपल्ट क्रिस्चियनले पनि पाप गरिपठाउँछ। दुई किसिमको क्रिस्चियन हुन्छ। एउटा क्रिस्चियनले पाप गर्दाखेरि नि पत्रुस जस्तै पश्चाताप गर्छ, अर्कोले चाहिँ नि पछुतो गर्छ, यहूदा इस्करियोत जस्तो। पश्चाताप गर्नुहोस्, पछुतो नगर्नुहोस्। पछुतोलाई इङ्ग्लिसमा रिमोर्स भनिएको छ, रिमोर्स। पश्चातापलाई रिपेन्टेन्स भनिएको छ। पत्रुसले पश्चाताप गर्यो, किनकि पत्रुसले नि तिनपल्ट इन्कार गरेर पनि नि पत्रुसले यीशुलाई विश्वास गरिबस्यो। यहूदा इस्करियोतले जब पाप गर्यो नि, उसले नि पछुतो गर्यो। पछुतोमा चाहिँ नि आफ्नो पापको लागि नि आफैले केही गर्न खोजिन्छ। अनि यहूदा इस्करियोत नि गिल्टी भएर झुन्डेर मरिदियो। पछुतोले तपाईँलाई मार्छ है, पछुतो नगर्नुहोस्, पश्चाताप गर्नुहोस्। त्यसो भए के हो पश्चाताप भनेको? यीशुलाई हेर्नुहोस्। प्रभु मैले गर्नु हुँदैन थियो, प्रभु मैले गरेँ, तर प्रभु म तपाईँको क्रुसमा हेर्छु, प्रभु तपाईँको त्यो रगतमा हेर्छु, प्रभु जुन रगत अहिले पनि मेरो पापको लागि बगिरहेको छ। हालेलुया, हालेलुया। तपाईँको रगतले प्रभु तपाईँले मलाई धर्मी पारिसक्नु भएको छ। हालेलुया। र जब तपाईँ my Jesus, जब तपाईँले आफूले आफूलाई नि धार्मिकतामा स्थापित गर्नुहुन्छ नि, तब तपाईँको जीवनमा चेन्ज हुन सुरु गर्छ। हालेलुया। यो प्रकाश हाम्रो मण्डलीमा 9 वर्षभन्दा बेसी भयो होला प्रचार गरेको। त सुनेर मात्रै हुँदैन, अब यहाँ हाल्नुपर्छ। तपाईँले राम्रो गर्नुभयो, तपाईँ धर्मी नै हो। राम्रो गर्दा गर्दै चुक्नुभयो, तपाईँ फेरि पनि धर्मी नै हो। हालेलुया। प्रार्थना गर्नुभयो, तपाईँ धर्मी हो। भ्याउनु भएन, तपाईँ धर्मी नै हो। चर्च आउनुभयो, तपाईँ धर्मी नै हो। घरमा पाहुना आयो, ज्वरो आयो, भ्याउनु भएन, तपाईँ धर्मी नै हो। हालेलुया, हालेलुया, हालेलुया। आफूले आफूलाई पापी भनेर नि आफूलाई पापको पासोमा नहाल्नुहोस्, बरु आफूले आफूलाई धर्मी भन्नुहोस् अनि जिउनुहोस्। मण्डलीमा चाहिँ धार्मिकतालाई कमाउनु भन्छ, पुरानो करारको व्यवस्थाको नियम जस्तो। पुरानो करारमा बाइबलमा 613वटा आज्ञा थियो। त्यो 613वटा आज्ञा जसले पुरा गर्यो नि उही धर्मी हुनुपर्थ्यो कर्मद्वारा, तर कसैले पनि सकेन। कसले सक्छ भन्नुहोस् त? थुप्रो छ अहिले न्यायाधीशहरू मण्डलीमा। अलिकति कुनै छोरी मान्छेले कपालमा कलर लगायो भने हेर न क्रिस्चियनहरू कपाल त खैरो पारेछ, कपाल स्वर्ग जाने हो। अलिकति कुनै बहिनीले थ्रेडिङ गरेर राम्री भएर आयो भने हेर न परेला प्लाट्टै पारेर आएछ। अब आफ्नो मिलेको छैन अनि अर्कोलाई त भन्नु पर्यो। हालेलुया। मलाई एक जग्गामा जिन्स प्यान्ट लाएर त पुलपिटमा नचढ्नु पर्थ्यो भनेर भन्नुभयो। ओल्ड टेस्टामेन्टको त्यो अलिअलि टकटकिने बाँकीहरू क्या। पुरानो करारलाई बुझेन भने, पुरानो करारलाई पढेर विश्वासीले बुझेन भने नि क्रिस्चियन हुँदैन, यहुदी हुन्छ। को कोले बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ नि? बाइबलमा दुईटा करार छ, भित्र 7वटा करार छ। तर पुरानो करारको वचनलाई बुझेन भने चाहिँ उसले दुईटा मात्रै कुरा बुझ्छ। एउटा चाहिँ कसले कसलाई जन्मायो, कसले कसलाई जन्मायो, अनि अर्को चाहिँ कर्म गरेर धर्मी हो, अनि अन्तिममा क्रिस्चियन होइन यहुदी पो हुन्छ। अनि निस्तार चाड मान्नु खोज्छ, रोस हसन्ना, यम किपोर, अब गयो। अब त्यो होइन, पुरानो करार त नयाँ करारको छाया हो, नयाँ करारको त वास्तविकता हो। अनि यीशु ख्रिस्ट हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। पापमा जन्मेको छ भने पाप कर्महरू देखा पर्छ। ल एउटा कुरा, मैले मेरो मम्मीको सुन बेचेर खाएँ होला, मैले मेरो श्रीमतीको मामले दिनुभएको बिहाको सुन बेचेर खाएँ होला, होइन खाएँ। मम्मीको चाहिँ म कन्फ्युज छु, अब माथि मलाई याद छैन खाएँ कि खाइनँ, तर पैसा चाहिँ चोरेँ। छाडा कुरा पनि बोलेँ। त एउटा कुरा मैले जन्मिने बित्तिकै छाडा कुरा बोलेँ होला त, हाँ?
तपाईँ जन्मिने बित्तिकै तपाईँले मान्छेलाई कुट्नुभयो? जन्मिने बित्तिकै यसरी क्या सुत्तै जन्मेको अरे कि जन्मिने बित्तिकै हानौँ अरे क्या कोही छ? तर बाइबलले के भन्छ, दाउदले म मेरो आमाको गर्भदेखि पापमै जन्मेको थिएँ। आदमले गर्दाखेरि, आमाले गर्दैन, आदमले गर्दाखेरि मान्छे पापमा जन्मेको चाहिँ नि आमाले गर्दा होइन, बाउले गर्दा होइन, आदमले गर्दा हो। मान्छे पापमा जन्मिन्छ आदमले गर्दा, मान्छे धार्मिकतामा जन्मिन्छ यीशुले गर्दा। हालेलुया। अनि आदमले गर्दा पापमा जन्मेको कारणले आफूले आफूलाई गिल्टी नपार्नुहोस्, यीशुले गर्दा धार्मिकतामा जन्मेको कारणले आफूले आफूलाई भयङ्कर पनि नपार्नुहोस्। सक्यो। हालेलुया। यहाँ त आदमको र यीशुको मात्रै खेला छ, हामी त सिर्फ यात्रा गर्ने हो। आदमको हात समात्नुहुन्छ, आगोमा पुग्नुहुन्छ। यीशुको हात समात्नुहुन्छ, अनन्तको जीवनमा पुग्नुहुन्छ। हालेलुया, ग्लोरी, हालेलुया। अब पापमा जन्मेको छ भने, सरल भाषामा आदममा जन्मेको छ भने, आदममा जन्मेको छ भने पापमय कर्महरू समय पुगे पछाडि देखिन सुरु गर्छ। म आदममा जन्मेको थिएँ अनि बिस्तारै बिस्तारै रिसाउनु थालेँ। मेरो आमालाई थाहा छ, मेरो दिदीलाई थाहा छ, म सानैदेखि नै मा छुचो मान्छे हो। के भएको भएको त्यो आदममा जन्मेर क्या। अब त्यसको पछाडि छाडा कुरा बोल्नु सिकेँ आदममा जन्मिएर, रक्सी खानु थालेँ आदममा जन्मिएर, मान्छेलाई हान्नु थालेँ आदममा जन्मिएर, आफू पनि सुई हान्नु थाले आदममा जन्मिएर, बाउको पनि वास्ता छैन, आमाको वास्ता छैन, केमा? आदममा जन्मिएर। किनकि आदममा जन्मेपछि त अब लिचीको रुख रोपेपछि त लिचीको फल फल्दैन। अब आदममा जन्मेको कारणले आदमको फल फल्नु थाल्यो, त्यो चाहिँ पापमय कर्महरू थियो। अब यीशु ख्रीष्टभित्र जन्मेको कारणले अलि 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 गर्दै फेरि आत्माको फलहरू जन्मिँदैछ। एकैचोटि हुन्छ? एकैचोटि हुन्छ? के तपाईँ जन्मिने बित्तिकै तपाईँले पाप कर्म गर्नुभयो? कतिलाई 12 वर्ष लाग्यो होला, कतिलाई 14 वर्षमा, कतिलाई 15 वर्षमा सिक्यो होला। अनि यीशुलाई ग्रहण गर्ने बित्तिकै चाहिँ भोलिपल्टै साधु भइदिनु पर्ने, भोलिपल्टै सन्त भइदिनु पर्ने? आदममा जन्मेको छ भने नि आज नगरे पनि भोलि नगरे पनि नि 20 वर्षपछि भए पनि पाप गर्छै गर्छ, किनकि आदममा जन्मेको छ। अब यीशुमा जन्मेको छ भने नि लड्दै पड्दै लड्दै पड्दै उड्दै उड्दै भए पनि हालेलुया आत्मिकी भएरै छाड्छ। अझै भन्नुहोस् त, शैतानको कानै फुटोस् त, भन्नुहोस् त म धर्मी हो। को कोले अझै यो प्रकाश बुझेको छैन, चिच्याएर भन्नुहोस् म धर्मी हो। अझै अन्तिमपल्ट म धर्मी हो। शैतानलाई मान्छे होइन नि फेरि, तैँले नभनेर हुन्छ म धर्मी हो। हालेलुया, हालेलुया। स्वर्गदूतै आएर भने पनि तपाईँ धर्मी हुनुहुन्छ। ल फेरि पापमा जन्मिएको छ भने बिस्तारै बिस्तारै पापमय कर्म देखा पर्छन्। व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, तन्त्र मन्त्र, पियकटपन, त्यस्तै अरू अरू। त धार्मिकतामा जन्मेको छ भने पनि बिस्तारै सोनिया छोरी बिस्तारै छोरी, आज प्रभुलाई ग्रहण गर्यो भोलि नै होइन है निमा, आज प्रभुलाई ग्रहण गर्यो 6 महिनामै होइन है साबी, आज प्रभुलाई ग्रहण गर्यो 3 दिनको बादमै होइन है, आज प्रभुलाई ग्रहण गर्यो धार्मिकतामा जन्मियो नि समय लाग्छ, लड्छ होला, उठ्छ होला, गल्ती गरी पठाउँछ होला। तपाईँको पास्टर बाउले पनि क्रिस्चियन भएको 2 महिनामा 2 पल्ट छाडो कुरा बोलिदियो। 2-3 वर्षसम्म त म घरमा कचकचै गर्थेँ, सोध्नु न मेरो श्रीमती र मेरो आमा यहीँ हुनुहुन्छ। फुकेर मान्छे ढालेर पनि घरमा आएर फेरि किचकिच गरेर बुढीलाई ढाल्नु खोज्थेँ। भित्र चाहिँ मलाई हुन्थ्यो होइन म कस्तो किचकिच भएको हौ, भित्र चाहिँ हुन्थ्यो क्या। तर पनि त्यो धार्मिकताको फल फल्नु समय लाग्दो रहेछ। अहिले चाहिँ नो किचकिच, आफूलाई पनि किचकिच मन पर्दैन, किचकिच गरेर मान्छे पनि मन पर्दैन मलाई। हालेलुया। ल अर्को भर्स आइदिनुहोस् त, ध्यान सुन्नुहोस् है। यसै कारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाटा लाएर खडा हुआ। भन्नुहोस् त, धार्मिकताको छाती पाटा, फेरि धार्मिकताको छातीपाटा। धार्मिकता भनेको चाहिँ परमेश्वरको सामुन्ने ठिक भएर उभिन सक्नु, वा त्योभन्दा सजिलो भाषामा 100% धर्मी घोषणा हुनु। आमेन। त्यसो भने छातीपाटा अरे, हेर्नुहोस् है, यो के हो? धार्मिकता हो। यो के हो? धार्मिकता हो। मतलब 100% धर्मी छु भने विश्वास हो। हो, यो 100% धर्मी छु भने विश्वासको छातीपाटा अरे नि अब म हिँड्नुपर्छ, म धर्मी हो, म धर्मी हो। ला मैले गल्ती गरेँ प्रभु सरी, तर पनि म धर्मी नै हो। हो राबा शाखा, प्रभु म धर्मी हो। ओ प्रभु मैले आज फास्टिङ बसेँ, प्रभु धर्मी हो। ला प्रभु आज फास्टिङ बस्नु भनेको 12 बजेदेखि के अरे बेलुकाको 6 बजे फास्टिङ थियो, प्रभु तोड्नु पनि प्रभु 2 बजे खाइदिइहालेँ, don't worry, धर्मी चाहिँ धर्मी नै होस्। आमेन भन्नुहोस् है, हालेलुया, हालेलुया। अब यहाँनिर हेर्नुहोस् है, किन चाहिँ यहाँनिर धार्मिकताको छातीबाट लाएर खडा हो भन्यो भने नि, शैतानले युद्धमा जाने सेनाहरूले चाहिँ नि छातीमा किन लाउँछ त? किनकि छातीमा त वार गर्छ नि त, छातीमा भाला हान्दैन। छातीमा भाला हानेपछि त मान्छे मऱ्यो त नि। बरु हात काटेर मान्छे बाँच्नु सक्छ, बरु कान काटेर मान्छे बाँच्ला, छातीमा घोपेपछि त सक्यो त नि। शैतानले पनि तपाईँको नि यहाँ गर्छ एट्याक क्या, तँ धर्मी होइनस्, तँ धर्मी होइनस्, हेरे तँ पापी होस्, तँ चर्च नजा, तैँले गल्ती गरिस्, तँ चर्च नजा, तँ तुच्छ होस्, तँ जस्तो यस्तो मान्छे चर्च कहाँ जाने, छ्या तँलाई लात लाग्यो तँलाई, तँ जस्तो मान्छेबाट परमेश्वरको उपस्थितिमा जानु, तपाईँकोले त्यसले यहाँ वार गर्छ। तर तपाईँले नि धार्मिकताको छातीबाट लाउनुहोस् अनि भन्नुहोस्, चुप लाग म धर्मी छु, चुप लाग म धर्मी छु, चुप लाग म धर्मी छु। हो मैले गल्ती गरेको छु, मैले परमेश्वरलाई क्षमा माग्नुपर्छ। हो मैले गल्ती गरेको छु, मैले परमेश्वरसँग पश्चाताप गर्नुपर्छ। हो मैले गल्ती गरेको छु, म प्रभुलाई क्षमा माग्छु, तर तँ चाहिँ नगर, तँ साइड लाग, म धर्मी हो। हालेलुया, हालेलुया, हालेलुया। नत्र यति चाहिँ बुझ्नु भएन भने नि, राम्रो भइन्जेल तपाईँलाई चर्च आउनु मन लाग्छ, अनि अलिकति गल्ती गऱ्यो भने नि तपाईँलाई नि चर्च आउनु मन पर्दैन। एकपल्ट मेरो आफ्नो गवाई भन्न चाहन्छु, म लास्टै किचकिचे मान्छे पहिला। शनिबारको दिन थियो, मेरो पत्नी हामी तयारी हुँदै थियौँ, अचानकै मलाई रिस उठ्यो। अचानकै मलाई रिस उठेपछि नि मेरो गाउँकै चर्चमा मैले पुरा कराउन थालेँ घरमा। अनि यति साह्रो रिस उठेपछि समय हेर्छु टाइम भइसक्यो, अनि मेरो मम्मी, मेरो ठुलो छोरी अनि मेरो पत्नी चर्च गयो, म चर्च जानै सकिनँ। मलाई यति साह्रो शैतानले कन्डेम गर्यो नि, थुक्क तँ शनिबार चर्च जाने बेलामा पनि झगडा गर्ने, तँ जस्तो मान्छे के चर्च जान्छेस्, तँ जस्तो पापी के चर्च जान्छेस्, म चर्च जानै सकिनँ। शैतानको योजना त्यही हो, तपाईँलाई यति साह्रो गिल्टी पार्छ नि, तपाईँलाई त्यसले नि चर्चदेखि अलग पार्छ। चर्चमा नबस, सेवामा नबस, वचन नसुन, प्रार्थना नगर, उपवास नगर। त्यसको इन्टेन्सन त्यही हो। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको पापभन्दा ठुलो नि यीशुले बगाएको रगत छ। हालेलुया, आमेन भन्नुहोस् न हौ। हालेलुया। फेरि पाप गर्नु भनेको होइन भने, किनकि पाप त यीशुले के भन्नुभयो, पाप नगर छोरी, नत्र भने नि तिम्रो अवस्था झन् धेरै खराब हुन्छ। किनकि पापमय कर्म, पाप काम गर्नु भनेको चाहिँ नि त शैतानलाई मौका दिनु हो। तर पनि जानी अन्जानीमा जब तपाईँ चुक्नुहुन्छ नि, तपाईँलाई थाहा होस् है, तपाईँ आज पनि धर्मी हुनुहुन्छ। हो, हालेलुया, हालेलुया। अर्को पद आइदिनुहोस् त, यो सुन्नुहोस्, रोमी 10:3-4। किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूले आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा, इजरायलीहरूले भनेको, तिनीहरू परमेश्वरको धार्मिकताको अधीनतामा रहेनन्। अब सबैले मलाई हेर्नुहोस् है, तपाईँलाई म सजिलो पारिदिन्छु ल। किनभने परमेश्वरले कसरी धर्मी पार्नुहुन्छ भन्ने विषयमा अन्जान भएर तिनीहरूले आफ्नै कर्मले आफूलाई धर्मी पार्न खोज्दाखेरि परमेश्वरले तिनीहरूलाई धर्मी पार्न सक्नु भएन। को कोले बुझ्नुभयो? बुझ्नुहुँदैछ? मानिसहरू आफ्नै कोसिसले धर्मी हुन खोज्छ। इभन विश्वासीहरू, संसारको मान्छेको त कुरै नगरौँ, किनकि संसारको मान्छेको त विश्वासै त्यही हो, राम्रो कर्म गर धर्मी हुन्छ।
तर अहिले नि चर्चको विश्वासीहरू पनि नि कामले कामले कामले, राम्रो कर्मले तपाईँलाई धर्मी पार्ने होइन है, तर राम्रो कर्म चाहिँ वास्तवमा तपाईँ धर्मी भइसकेपछि नि तपाईँको जीवनदेखि बग्ने आत्माको फलहरू चाहिँ हो। हालेलुया, हालेलुया। किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनमा रहेनन्। तपाईँलाई मैले भनेको छु, कुनै कुनै विश्वासीहरूले के भन्छ, मलाई पवित्र आत्माले छोड्नु भयो होला भन्छ। अब उनीहरू बाइबल पढ्दैनन्, अब उनीहरूलाई हिब्रू 13:5 देखाऊँ कि उनीहरूलाई कतिवटा बाइबलको पद देखाऊँ कि उनीहरूले त्यही भन्छ, होइन मैले त गल्ती गरेँ, मैले त यो गरेँ, मलाई त प्रभुको आत्माले छोडिदिनु भयो होला भनेर भन्छ। छोराछोरीले गल्ती गर्दाखेरि बाउ र आमाले छोड्यो भने त सक्यो त नि, हो किन भन्नुहोस् त? लु यता हेर्नुहोस् है, छोराछोरीले गल्ती गर्दाखेरि बाउ र आमाको मन दुख्छ कि दुख्दैन? बोल्नुहोस् न हौ, सबैले बोल्नुहोस् न। उदास किन भएको? कि फास्टिङमा हुनुहुन्छ? त्यो पनि गलत उपवास हो। फास्टिङमा परमेश्वरको वचनले उज्यालो हो भनेको छ। हालेलुया, हालेलुया। भन्नुहोस् त, बच्चाहरूले गल्ती गर्दाखेरि मन दुख्छ दुख्दैन? तर के तपाईँलाई भित्रबाट कहिले पनि आउँछ अब छोडिदिन्छु, मरोस् गएर, सकियोस् गएर? त्यस्तै हो। जब विश्वासीले पापमय कर्म गर्छ नि, जब विश्वासीले पाप गर्छ नि, परमेश्वरको मन दुख्छ। तर यसको मतलब यो होइन कि उहाँले छोडिदिनुहुन्छ। छोड्यो भने त सकिगयो नि। ती तीनपल्ट चिन्दिनँ भने पत्रुसलाई त छोड्नु भएन प्रभुले। तर तीनपल्ट सोध्नुभयो फेरि, के तिमीलाई प्रेम गर्छौ? हिसाब किताब बराबर छ फेरि। छोड्नु पनि भएन तर बिर्सनु पनि भएन फेरि। के तिमीलाई प्रेम गर्छौ? प्रभु तपाईँलाई थाहा छ त। प्रभुले मनमा नै थाहा त छ नि, के गर्ने, त्यो याद आइहाल्छ। जस जिस्किदिएको। फेरि तिमीलाई साँच्चै प्रेम गर्छौ? प्रभु तपाईँ जान्नुहुन्छ त। फेरि तिमीलाई प्रेम गर्छु? प्रभु तपाईँलाई सबै थाहा छ त। हालेलुया। जब विश्वासीले पापमय काम गर्छ, जब विश्वासीले गल्ती गर्छ, जब विश्वासीले अधर्म गर्छ भने परमेश्वरको आत्माको मन चाहिँ दुख्छ। तर यसको मतलब यो होइन कि तपाईँलाई छोडिदिनु भयो, अब तपाईँ नर्कै जानुहोस् रेडी भएर, होइन। तपाईँ खडा हुनुहोस्, तपाईँ उठ्नुहोस्, जानुहोस् उहाँको अनुग्रहको सिंहासनमा, जुन सिंहासनदेखि नि तपाईँको लागि नि क्षमा बगिरहेको छ, जहाँदेखि कृपा बगेको छ। हालेलुया, ग्लोरी। यो संसारमा ख्रीष्ट येशूलाई विश्वास गरेको दिनदेखि नि गर्ने बित्तिकै कम्प्लिटली पाप गर्नु छोड्ने नि एकजना पनि छैन, सबैले पाप गर्छ। तर त्यही हो, कसैको अरूले चाल पाउला, कसैको चाल नपाउला, तर यीशुको धार्मिकता तपाईँले चाल पाउनुपर्छ। तपाईँ धर्मी हुनुहुन्छ। आमेन भन्नुहोस् है। हालेलुया, हालेलुया। 4 पदमा के भन्छ सुन्नुला। किनभने विश्वास गर्ने, भन्नुहोस् त, किनभने विश्वास गर्ने कि कर्म गर्ने कि प्रार्थना गर्ने कि दशांश हाल्ने कि उपवास बस्ने कि फेतिनगढ चर्चमा आउने कि पास्टर बोनीको वचन सुन्ने, होइन, विश्वास गर्ने। हालेलुया। म अघि पनि भने, पहिला पनि भनेको, हजारपल्ट भन्नु चाहन्छु, हजारपल्ट भन्नु सक्छु। सत्य कुरा भन्नुको लागि म जिब्रो चपाउँदिनँ। प्रार्थना गर्दाखेरि परीक्षामा परिँदैन। उपवासले हामीलाई अलिकति आत्मिक हुन सहायता गर्छ, दशांशले हामीलाई आर्थिकमा आशिष तान्छ, तर धर्मी पार्ने काममा चाहिँ प्रार्थनाको, उपवासको, भेटीको कुनै पनि हात छैन। धर्मी पार्ने काममा चाहिँ एउटै मात्र हात, त्यो चाहिँ विश्वास हो। जब तपाईँले विश्वास गर्नुभयो नि, ओ हालेलुया, ग्लोरी। वेस्ट बङ्गाल ओद्लाबारी इन्डियामा वक्तालाई बोलाउनु भयो। यदि यहाँ कोही हुनुहुन्छ यीशुलाई ग्रहण गर्ने भन्नुभयो। म कुद्दै कुद्दै अगाडि गएँ, मलाई कसैको लाज पनि थिएन। पातलो न पातलो सुकुमार मोटे थिएँ, आँखा साखा सबै त्यो ड्रगले सबै त्यो फेसै अर्को त्यो कस्तो भइसक्यो, त्यो घुँडा टेके। सिधै मैले प्रार्थना गरेँ, प्रभु धन्यवाद, प्रभु मेरो पापहरू क्षमा गरिदिनुहोस्। जब मैले प्रार्थना गरेँ नि सकियो, किनकि बाइबलमा एउटा वचन छ, म तिनीहरूका अपराधहरू क्षमा गर्नेछु र फेरि कहिले सम्झना गर्ने छैन। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले तपाईँलाई भन्नु हुँदैछ तपाईँको पापहरू क्षमा गर्नुहुनेछ। क्षमा मात्र होइन, कहिले पनि सम्झना गर्नुहुने छैन। Hallelujah, glory. क्रुसको यीशुलाई हेर्नुहोस् त, अनि क्रुसको चोरलाई हेर्नुहोस् त। एउटा चोरले त बप्तिस्मा पनि लिएन, नलिनु भनेको होइन है, उसलाई लिने टाइमै थिएन। न उसले फास्टिङ बस्यो क्रुसको चोर, न उसले कुनै चर्च गयो। चर्च नजानु भनेको होइन है, यो चर्च आउँदाखेरि धेरै फाइदा छ, हामी चर्च आउने कुरामा प्रोत्साहन गर्छौँ। तर त्यो क्रुसको चोर न चर्च गयो, थाहा छ किन चर्च गएन? किनकि चर्चको संस्थापकै त्यहीँ हुनुहुन्थ्यो। हालेलुया। तपाईँले कुरै बुझ्नु भएन। हालेलुया। हेर्नु त, मानिसहरूले अहिले धर्मी हुनुको लागि के के गर्दैछ, बाप रे बाप, के के गर्दैछ, कति टाढोको यात्रा गर्दैछ, ओ दान दक्षिणा गर्दैछ, विभिन्न धर्म कर्म गर्दैछन्, आफूले आफूलाई पुरा त्यो तादना दिँदैछन्। तर बाइबलले के भन्छ? किनभने विश्वास गर्ने चाहिँ धर्मी ठहरियोस् भनेर ख्रीष्ट येशू नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। हालेलुया, हालेलुया। ल, को कोले यीशुलाई विश्वास गर्नुभएको छ कम्प्लिटली हृदयबाट? उहाँ तपाईँको पाप बोकेर मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। को कसलाई विश्वास छ यीशु ख्रीष्टमा? हात यसो गर्नुहोस्, म हेर्नु चाहन्छु। फेरि अझै हात यसो गर्नुहोस् ल, राख्नुहोस्। तपाईँ विश्वास गर्नुहुन्छ होइन? त्यसो भए तपाईँ धर्मी हो। हालेलुया। कुनै पनि वक्ता, कुनै पनि अगमवक्ता, कुनै पनि प्रेरित, कुनै पनि पास्टर, कुनै पनि इन्टरनेसनल प्रिचर, स्वर्गदूतले पनि नाटु नपाओस्। तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँ धर्मी हो। तपाईँको विगतमा तपाईँले धेरै कुरा बिगार्नु भएको छ होला, तपाईँ धर्मी हो। विश्वासी भएको बादमा पनि तपाईँले धेरै कुरा गल्ती गरी पठाउनु भयो होला, तपाईँ धर्मी हो। इभन आजको यो वचन सुनेर पनि तपाईँले फेरि पनि गल्ती गर्नु हुन्छ होला, तपाईँ धर्मी हो। Hallelujah, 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 hallelujah. शैतानले मनमा हालिदिन्छ, यस्तो कुरा सिकायो भने त झन् धेरै गल्ती गर्ला नि। गर्दैन, गल्ती गर्दैन। मैले आजको दिनसम्म नि सलमान खान नि रोडमा सुतेको देखेको छुइनँ, किनकि उसलाई आफ्नो परिचय थाहा छ। हालेलुया, हालेलुया, हालेलुया। जब तपाईँलाई आफ्नो परिचय थाहा हुन्छ नि, म धर्मी छु भनेर नि, तब तपाईँ नि धार्मिकताको स्थानमा बस्नु सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अन्तिममा मलाई थाहा छैन तपाईँ यो हप्ताभरि कस्तो कस्तो बाटोबाट जानुभयो, मलाई थाहा छैन तपाईँ यो महिनामा कस्तो कस्तो बाटोबाट जानुभयो होला। धेरैपल्ट तपाईँले प्रभुसँग ठिक जिउनु खोज्दा खोज्दै पनि, चाहना गर्दा गर्दै पनि तपाईँहरू यो महिनामा तलमाथि हुनुभयो होला। तर आज म तपाईँलाई परमेश्वरको वचनद्वारा उत्साह दिन चाहन्छु। तपाईँ अझै धर्मी हुनुहुन्छ, किनकि तपाईँको धार्मिकता तपाईँको कर्ममा छैन, तपाईँको धार्मिकता तपाईँको कुनै पनि काममा छैन। तपाईँको धार्मिकता वास्तवमा नि कम्प्लिटली, कम्प्लिटली, कम्प्लिटली यीशु ख्रीष्टले बगाएको कलवरी क्रुसको रगतमा छ। Hallelujah, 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 hallelujah. Pastor बाबु, मैले त पाप गरेँ। पास्टर बाबु, म त पाप नगर्नु भन्छु कि पापमा म त हार्छु। पावलले पनि पावल पनि यस्तैमा परेर पावलले पनि भनेको छ, जुन असल कुरा म गर्नु चाहन्छु त्यो कुरा म गर्नै सक्दिनँ, जुन खराब कुरा म गर्नु चाहन्न त्यो कुरा म गरिहाल्छु भने त्यो गर्ने म होइन। के अरे? त्यो गर्ने म होइन। यो कसले भनेको? मैले भनेको? बाइबलले भनेको। पावलले के भन्छ? जुन असल कुरा म गर्नु चाहन्छु। पावल पनि त्यो आत्मिक जीवनको त्यो स्ट्रगलमा थियो। पावल पनि एकैचोटि भयङ्कर भएको होइन। पावल पनि त्यो हिँड्दा लड्थ्यो। अनि उसले भन्यो, जुन कुरा म असल कुरा गर्नु चाहन्छु गर्न सकिरहेको छुइनँ, जुन खराब कुरा म गर्नै चाहन्न त्यही कुरा म गरिबस्छु भने अब त्यो गर्ने म होइन, तर म भित्र भएको पापमय कर्म हो, पापमय स्वभाव हो। त्यसो भए पापमय स्वभावलाई, पापमय कर्मलाई ढाल्ने हो भने नि रुखलाई ढाल्नुपर्छ, फललाई मार्ने भने नि रुखलाई मार्नुपर्छ। रुखलाई कसरी मार्ने? तपाईँ भित्र भएको त्यो तपाईँलाई त्यो पापी पापी शैतानले भन्छ नि, हो त्यसलाई तपाईँले नि धार्मिकताको वचनले पड्काइदिनुपर्छ। म धर्मी हो, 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 म धर्मी हो। तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ धर्मी हुनुहुन्छ। हालेलुया, ग्लोरी। मेरो विश्वासी, तपाईँ भित्र नि धार्मिकताको रुख हुनुपर्ने, तर तपाईँले नि घरि उखाल्नुहुन्छ, घरि पापी बन्नुहुन्छ, अनि पापको रुख रोप्नुहुन्छ, अनि पापको फल फल्छ। आजदेखि चाहिँ कम्प्लिटली पापको रुखलाई उखालेर फ्याँकिदिनुहोस्, धार्मिकताको रुख रोप्नुहोस् र विश्वास गर्नुहोस्, म यीशुको रगतले धोइएको, पवित्र आत्माको छाप लागेको, कम्प्लिटली परमेश्वरको आत्माद्वारा निर्दोष ठहराएको, 100% धर्मी, 100% योग्य, 100% पवित्र, परमेश्वरले प्रेम गर्नुभएको, म परमेश्वरको आँखाको नानी हो। परमेश्वरले मेरो बारेमा नि संसारभरि भएको समुद्रको बालुवाको कणभन्दा पनि बढ्ता सोच्नुहुन्छ। परमेश्वरले मलाई प्रतिज्ञा गरेर भन्नुभएको छ, म तँलाई त्याग्दिनँ, म तँलाई कहिले पनि छोड्दिनँ। परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, मेरो विरुद्ध बनाएको कुनै पनि हतियारले जित्नु सक्ने छैन। धर्मीजन सातैपल्ट लड्यो भने पनि उठ्छ। हालेलुया। म आगोबाट जानु परे तापनि, म पानीबाट हिँड्नु परे तापनि, ओ म डगमगाउने छैन। Hallelujah, glory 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 glory. परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको अभाव हुने छैन। निश्चय नै तपाईँको भलाइ र करुणाले मलाई पछ्याउनेछ र म परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु। Hallelujah, glory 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 glory. म जान्दिनँ मेरो विश्वासी छन् तपाईँले आजको वचनलाई कसरी बुझ्नु भएको छ, म जान्दिनँ, तर आज नि शैतान लाजमा परेको छ। आज नि परमेश्वरको आत्मा नि खुसी हुनुभएको छ। शैतानको काम हो तपाईँलाई दोस्याउने, शैतानको काम हो तपाईँलाई दोस्याउने। तपाईँलाई थाहा छ शैतानको आत्माले दोस्याउँछ, पवित्र आत्माले नै उठाउनुहुन्छ। तपाईँलाई परमेश्वरले नै यो प्रकाश दिनुभएको होस्। ओ जिजस, हा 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 हा, हालेलुया। रेबो शिखाराबास्टे। दाहिने हातलाई रेज गर्नुहोस्, दाहिने हातलाई रेज गर्नुहोस्। म थाहा छैन म कोसँग बोल्दैछु। तपाईँले सुन्नु खाँचो छ, तपाईँले बुझ्नु खाँचो छ। तपाईँ धर्मी भइसक्नु भएको छ, तपाईँ योग्य भइसक्नु भएको छ, तपाईँ पवित्र भइसक्नु भएको छ। तपाईँको एउटा कुरा भनौँ, हुन त यो कुरा बोल्दाखेरि नि परम्पराले मलाई एट्याक गर्छ, के सिकाएको पास्टर बोन्नेले भनेर। तर यीशुले भन्नुभयो, यदि तिमीले सत्य जान्यौ भने नि सत्यले तिमीलाई छुटकारा दिनेछ। यीशुको रगतले तपाईँको नि यता यीशुको रगतले तपाईँको नि विगतको मात्र पाप होइन है, वर्तमानको पनि, वर्तमानको मात्र होइन बहिनी, भविष्यको पनि क्षमा भइसकेको छ। तपाईँको मनमा आयो होला भविष्यको पाप कसरी क्षमा भयो? यीशु ख्रीष्ट क्रुसमा मर्नु हुँदाखेरि तपाईँ जन्मिनु भएको थिएन, तपाईँ आफै भविष्यमा हुनुहुन्थ्यो। को कसले कुरा बुझ्नुभयो? अब यता हेर्नुहोस्, यता हेर्नुहोस् है करिना, यता हेर। क्रुस नि टाइमलेस हो, को कोले बुझ्यो? क्रुस टाइमलेस हो। क्रुसमा परमेश्वरले नि संसारको पहिलो मान्छे आदमदेखि नि संसारमा जन्मिने अन्तिम मान्छेसम्मको सबै पाप हालिदिनु भएको। अनि तपाईँको भविष्यको पाप क्षमा भएन। त्यसपछि तपाईँलाई यो प्रकाशले के तपाईँलाई पाप गर्नु मन लाग्यो? लाग्दैन, किनकि तपाईँले बुझ्नुभयो मलाई परमेश्वरले यति धेरै माया गर्नुभएको छ, मलाई परमेश्वरले यति धेरै कृपा गर्नुभएको छ, ओ म त धर्मी भएको छु, ओ म त योग्य भएको छु, हालेलुया। खोइ मलाई पाप गर्नु मन लाग्दैन, किनकि म धर्मी हो। धर्मी मान्छेलाई सिगरेट चेप्नु सुहाउँदैन। म धर्मी हो, धर्मी मान्छेलाई घरमा श्रीमती भए अर्को केटीलाई गर्नु सुहाउँदैन, किनकि म धर्मी हो। हालेलुया, हालेलुया, हालेलुया। अनि धर्मी मान्छेलाई चर्चमा भेटिन्छन्, किनकि धर्मी मान्छेलाई चर्च सुहाउँछ, भट्टी सुहाउँदैन। हालेलुया, हालेलुया, हालेलुया। अन्तिम पल्ट ल शैतानलाई पुरै रिस उठाइदिउँ ल। शैतान भनेको फेरि कतिले बिच्किन्छ कि मान्छेलाई भनेको होइन, शैतान चाहिँ दुष्ट आत्मालाई भनेको, दुष्ट आत्माको पनि कप्तानलाई भनेको, दियाबलसलाई भनेको, जो चाहिँ पहिला लुसिफर हुने गर्थ्यो। भनौँ त परमेश्वर धन्यवाद तपाईँलाई, तपाईँले मेरो विगतको, वर्तमानको, भविष्यको सबै पापहरू वान्स फर अल एकैपल्ट सदाको निम्ति हटाइदिनु भएको लागि र मलाई एक दिने होइन, एक महिने होइन, एक वर्ष होइन, 15 वर्ष होइन, अनन्तको धार्मिकता दिनुभएको लागि प्रभु धन्यवाद तपाईँलाई। तपाईँको रगतले म हिजो पनि धर्मी थिएँ, आज पनि धर्मी छु, भोलि पनि धर्मी हुनेछु, भविष्यमा पनि धर्मी नै हुनेछु, किनकि मेरो धार्मिकता मबाट होइन, यीशु ख्रीष्टबाट आएको छ। ल ओके, एउटा अन्तिम भर्स ठ्याक लगाइदिनु त, दोस्रो कोरिन्थी 5:21, त्यहाँदेखि हामी छुट्नेछौँ। 21, यहाँ हेर्नुहोस् है, होली स्पिरिट तपाईँको आत्मामा छिरेको होस् है, आजको अन्तिम वचन हो। किनकि हामी यीशु ख्रीष्टद्वारा परमेश्वरको धार्मिकता बन्नु सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले पाप बनाउनु भयो। अब पापै नचिन्ने यीशुले पाप गर्ने कुरै भएन। पाप नचिन्ने यीशुलाई परमेश्वरले कसरी पाप बनाउनु भयो भन्नुहोस् त? यीशुले पाप ग्रहण गर्नुभयो। यीशु कसरी पाप बन्नुभयो? यीशुले पाप गरेर हो? अलिक जोडले बोल्नुहोस् है, यीशुले पाप गरेर हो? तर यीशु पाप बन्नुभयो, यीशुले पाप ग्रहण गर्नुभयो। त्यसो भए हामी पनि धर्मी बन्यौँ, कुनै असल काम गरेर होइन, हामीले पनि धार्मिकतालाई ग्रहण गरेको। हालेलुया। ल आज शैतान सकिने भयो हामी। ल मैले सोधेँ भनेर होइन है तारा, बाइबलको वचन त्यहाँ छ स्क्रिनमा हेर्नु है। यीशु क्रुसमा पाप बन्नुभएको हो कि होइन? पक्का हो? कति प्रतिशत? कति प्रतिशत? यीशु कसरी पाप बन्नुभयो? अब हेर्नुहोस् है, यीशु क्रुसमा तपाईँको पापलाई ग्रहण गरेर 100% पाप बन्नु भयो भने नि, तपाईँले यीशुको धार्मिकतालाई ग्रहण गरेर तपाईँले आफूले आफूलाई म पापी भन्नुहुन्छ भने नि, तपाईँले यो वचन नि झुटो भनेको हो। त्यसो भए तपाईँले यीशुलाई भनेको तपाईँ पाप बन्नुभएको छैन, तपाईँ पाप 90% बन्नुभयो, त्यही भएर म धर्मी 90% भएँ। तपाईँ पाप 20% बन्नुभयो, त्यही भएर म धर्मी 20% भएँ। तर यदि यो वचनले अनुसार यीशु ख्रीष्ट चाहिँ पाप कम्प्लिटली पाप बन्नुभएको हो या बनेकै हो या त्यही लेखेको छ बनाउनु भयो भने, यीशु ख्रीष्ट क्रुसमा कम्प्लिटली पाप बन्नुभयो भने नि, my Jesus, तपाईँ यीशु ख्रीष्टलाई ग्रहण गरेकै दिन क्रुसमा होइन पृथ्वीमा 100% धर्मी बन्नुभयो। खुसी लागेन? खुसी लागेन? खुसी लागेन?
कोहीलाई यो वचनले छोएर कोही कोही त रुनु पनि थाले यहाँ। प्रकाश, my Jesus, hallelujah, hallelujah, hallelujah. ओ प्रभु धन्यवाद, प्रभु धन्यवाद, तपाईँले गर्दा, तपाईँले गर्दा, मैले गर्दा होइन, तपाईँले गर्दा, मेरो प्रचारले होइन, मेरो प्रार्थनाले होइन, मेरो उपवासले होइन, म पास्टर भएर पनि होइन, मेरो कुनै भेटीले होइन यीशु, मैले गर्दा होइन यीशु, तपाईँले गर्दा, यीशु तपाईँले गर्दा, यीशु तपाईँले गर्दा म सित्तैमा धर्मी भएको छु। एउटा पद छ बाइबलमा, त्यसो भए अब गर्व गर्नेले प्रभुमा गर्व गरोस्, प्रभुमै गर्व गरोस्, प्रभुमै गर्व गरोस्। यो वचनलाई पनि नबुझेर फेरि कतिले फास्टिङ बस्छ अनि फास्टिङमा गर्व गर्छ, त्यो भनेको होइन। प्रभुको लागि तपाईँले के गर्नुभयो त्यो कुरामा गर्व गर्नु भनेको होइन। प्रभुले तपाईँको लागि के गर्नुभयो क्रुसमा, त्यो कुरामा गर्व गर्नुहोस्। होली स्पिरिट, परमेश्वर मानिस बनेर आउनुभयो, अनन्तको परमेश्वर। यो वचनलाई पवित्र आत्माले तपाईँको आत्मामा लेखिदिनु भएको होस्। परमेश्वरलाई कुनै पनि कर थिएन, परमेश्वरलाई कुनै पनि बाध्यता थिएन, परमेश्वरलाई कसैले पनि नि डर देखाएको होइन। परमेश्वर सक्नुहुन्थ्यो चुप लागेर स्वर्गमा बस्नु, तर परमेश्वर नि दया गर्नुभयो। अनन्तको परमेश्वर नि, समयभन्दा बाहिरको परमेश्वर नि शरीरमा आउनुभयो, समयभित्र छिर्नुभयो। My Jesus, जसले हात बनाउनु भयो नि उसको पनि हात भयो, जसले मान्छेको खुट्टा बनाउनु भयो नि उहाँले नि हिँड्नु सिक्नुभयो, जसले छोरी मान्छेको गर्भ बनाउनु भयो नि उहाँ नि त्यही गर्भद्वारा आउनुभयो, जसले अन्न बनाउनु भयो, जसले खानेकुरा बनाउनु भयो नि उहाँले त्यो कुरा खानुभयो, जसले मानिसलाई विश्राम गर्नुको लागि रात बनाउनु भयो नि उहाँ पनि निदाउनु भयो। My Jesus, तपाईँलाई के लाग्छ हाम्रो परमेश्वर तपाईँलाई माया गर्नु हुँदैन? My Jesus, hallelujah. ओ अस्ट्रेलियामा गएको मान्छे नि नेपाल फर्केर देखाओस् न अनि मान्छु म। युकेमा सिफ्ट भएको मान्छे नि आओस् न देशमा फर्केर, मान्छु म। आउँदैन, किनकि त्यहाँ उनीहरूलाई राम्रो लागेको छ।